गोली लागेर जीवनदान पाएका चन्द्रकुबेर खापुङ मृत्युको मुखबाट फर्केर यसरी बने नेपाल प्रहरीको सर्वोच्च कमान्डर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीको पदमा चन्द्रकुबेर खापुङ नियुक्त भएका छन्। जीवनको भयावह मोडबाट गुज्रिएर आएका खापुङको यो उपलब्धिले धेरैलाई चकित नै पारेको छ। आज शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उनलाई आइजिपी नियुक्त गरेपछि 19 भदौदेखि उनले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट नेपाल प्रहरीको सर्वोच्च कमान्डरको जिम्मेवारी सम्हाल्नेछन्। अप्रत्याशित सुरुवात, प्रहरी सेवामा प्रवेश। प्रहरीमा भर्ती हुने कुनै पनि सोच नै नभएका खापुङ अहिले प्रहरीको सर्वोच्च कमान्डर बन्नु आफैमा एउटा संयोग हो। 2043 सालमा तेह्रथुमबाट काठमाडौँ आएका खापुङको मूल उद्देश्य कानुन विषयको अध्ययन गर्नु थियो। नेपाल ल क्याम्पसमा भर्ना हुन जाँदा म्याद सकिएको भन्दै फर्काइएका उनी बुद्धिराज गुरुङसँगको मित्रताका कारण पुनः भर्नाका लागि सङ्घर्ष गरे। 2 दिनसम्म शिक्षाध्यक्षको कार्यालय बाहिर बसेर निवेदन दिएपछि बल्ल उनीहरूलाई भर्नाको अनुमति मिल्यो। यसरी सुरु भएको उनको कानुनी अध्ययनले पछि उनको जीवनलाई अप्रत्याशित मोडमा पुर्यायो। 2051 सालमा खापुङका बुबा बानेश्वरमा घर बनाउँदै गर्दा उनका ल क्याम्पसका साथीहरू बुद्धिराज गुरुङ र विष्णु केसीले उनलाई इन्सपेक्टरको फारम भर्न आग्रह गरे। सुरुमा सरकारी जागिरमा आफ्ना कुनै पहुँच नभएको भन्दै आनाकानी गरे पनि साथीहरूको करमा उनले इन्सपेक्टरमा आवेदन दिए। ग्रामीण परिवेशमा सिडिओ र इन्सपेक्टरलाई हेर्न घन्टौँ लाइन लाग्ने बाल्यकालको सम्झना उनको मनमा ताजै थियो। इन्सपेक्टर बन्ने सपना भन्दा पनि सरकारी जागिरको खोजीमा उनी प्रहरी सेवामा प्रवेश गरे। खापुङसँगै इन्सपेक्टर बनेका गुरुङ र केसीपछि क्रमशः एआइजी र डिआइजीबाट अवकाश भए। तर खापुङ भने आज सर्वोच्च कमान्डर बन्न सफल भए। द्वन्द्वकालमा बाल बाल बाँचे। खापुङको इन्सपेक्टरको टोलीले लामो समयसम्म नियुक्ति पाएको थिएन। बुबाको निधनपछि उनी गाउँ फर्किएका बेला 2052 कार्तिक 26 गते विशेष दरबन्दी सिर्जना गरी 40 जनालाई नियुक्ति दियो, जसमा खापुङ पनि सामेल थिए। तालिम सकिने बित्तिकै माओवादीले जनयुद्ध घोषणा गरेकाले खापुङको टोलीलाई युद्ध लड्नकै लागि तयार पारिएको थियो। दङ्गा नियन्त्रण गण इटहरीबाट सुरु भएको उनको यात्रा म्याग्दी काठमाडौँको 2 नम्बर गण काभ्रे र सिन्धुलीका विभिन्न अपरेसनमा सक्रिय रह्यो। हनुमान ढोकाको केरकार शाखामा काम गर्दा उनले पुलिसिङमा थप निखार ल्याए, जसले उनलाई काठमाडौँका जटिल मुद्दा र अनुसन्धानहरूमा अब्बल साबित गर्यो। 2056 सालको मङ्सिर महिनामा सिन्धुपाल्चोकको माङ्खा डाँडामा चलाइएको कर्डन एन्ड सर्च अपरेसन खापुङको जीवनको सबैभन्दा नाटकीय मोड साबित भयो। माओवादीसँगको दोहोरो भिडन्तमा उनको कम्मरको बायाँ भागमा गोली लाग्यो, जुन पछाडिबाट निस्किएर गयो। आफूलाई भाग्यमानी ठान्ने खापुङ भन्छन्, आधा इन्च तल माथि भएको भए हड्डी छेड्थ्यो, धेरै खतरा हुन्थ्यो, प्यारालाइसिस पनि हुन सक्थ्यो। उनी त्यो भयानक क्षण सम्झन्छन्। भुइँमा ढलेका उनलाई साथीहरूले रगत बग्न रोकेर हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पताल पुर्याइयो। गोली लागेर बाँचेपछि नै उनलाई लाग्यो, म एक दिन आइजिपी हुन्छु, आइजिपी हुनकै लागि म बाँचेको हुँ। यो घटनाले उनको जीवनको उद्देश्य नै परिवर्तन गरिदियो र उनलाई अझ दृढ सङ्कल्पका साथ अगाडि बढ्न प्रेरित गर्यो। पहिचानको निर्णय र नेतृत्वको यात्रा। गोलीकाण्डबाट बचेपछि खापुङको जीवनमा नयाँ अध्याय सुरु भयो। मोरङको इलाका प्रहरी कार्यालय बेलबारीमा खटिँदा उनले आफ्नो छुट्टै पहिचान बनाए। जनसमुदाय र प्रहरी सङ्गठनभित्रै उनको इमान्दारी र कार्यकुशलताको चर्चा हुन थाल्यो। वास्तवमा मेरो एउटा छुट्टै पहिचान चाहिँ बेलबारी इपर्काले दियो, उनी भन्छन्। बेलबारीबाट फर्केर उनी पुनः हनुमान ढोका सुर्खेत गणमा खटिए। एसपी हाकिम हुने गणमा सिनियर इन्सपेक्टरको हैसियतले 6 महिनासम्म कमान्ड सम्हाल्दा उनले कर्णालीका धेरै जिल्ला र त्यहाँको भूगोलबारे राम्रो जानकारी बटुले। 2064 सालमा डिएसपीमा बढुवा भएपछि उनले मिसन हाइटी, बागलुङ, चापागाउँ वृत्त र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पिएसओका रूपमा समेत काम गरे। बालानन्द शर्मा नेतृत्वको माओवादी सेना समायोजन सचिवालयमा काम गरेपछि उनले इलाका प्रहरी कार्यालय धरान र काठमाडौँ प्रहरीको अपरेसन इन्चार्जको जिम्मेवारी सम्हाले। दरबार मार्ग वृत्तको पहिलो डिएसपीको रूपमा काम गर्दा होस् वा हेडक्वार्टर सिंहदरबार गणको प्रशासन शाखामा उनले आफ्नो क्षमताको परिचय दिए। 2072 सालमा एसपी बढुवामा छुटे पनि 2073मा उनी एसपीमा बढुवा भएर बागलुङको प्रहरी प्रमुख बने।
2074को चुनावमा विप्लव समूहले बम पड्काएको घटनामा हेडक्वार्टर तानिए पनि उनले प्रकाश अर्याल र सर्वेन्द्र खनाल आइजिपी हुँदा कर्मचारी प्रशासन र विशेष ब्युरोमा महत्त्वपूर्ण भूमिका निभाए। 2077मा एसएसपी, 2080मा डिआइजी, 2082मा एआइजी हुँदै चन्द्रकुबेर खापुङ नेपालको प्रहरीको सर्वोच्च कमान्डर आइजिपी बने। उनको यो यात्राले एउटा स्पष्ट सन्देश समेत दिएको छ। हरेक चुनौती, हरेक असफलता र हरेक अप्रत्याशित घटनाले जीवनलाई नयाँ दिशा दिन सक्छ। सिन्धुपाल्चोकको माङ्खामा लागेको गोलीले उनलाई शारीरिक रूपमा घाइते बनाए पनि मानसिक रूपमा अझ बलियो बनायो र दृढ बनायो, जसले उनलाई भाग्यमानी प्रहरीको उपाधि दिलाउनुका साथै प्रहरी सङ्गठनको सर्वोच्च पदमा पुर्यायो। भाग्यमानी खापुङ। चन्द्रकुबेर खापुङको कथा नेपाल प्रहरीभित्र मात्र नभई समग्र समाजका लागि एक अविस्मरणीय प्रेरणा स्रोत बन्यो। प्रहरी बन्ने सपना नदेखेकनै प्रवेश गरेको यो सेवामा द्वन्द्वकालमा गोली लागेर जीवनदान पाएका खापुङले आफूलाई भाग्यमानी मात्रै होइन, अदम्य साहस र दृढ सङ्कल्पको प्रतिमूर्ति पनि साबित गरेका छन्। उनको यो यात्राले सिकाउँछ कि जीवनका कठिनाइहरूले हामीलाई अझ बलियो बनाउँछ र अप्रत्याशित मोडहरूले हामीलाई अनपेक्षित सफलताको शिखरमा पुर्याउन सक्छन्। गोलीको स्वाद चाखेको मान्छे हो भनेर ठट्टा गर्ने खापुङ अहिले नेपाल प्रहरीका सर्वोच्च कमान्डर बनेर प्रमाणित गरेका छन् कि मृत्युको मुखबाट फर्केको मानिसहरूले ठुला काम गर्छन् र उनीहरूको यात्रामा भाग्यले सधैँ साथ दिन्छ। चन्द्रकुबेर खापुङको जीवन कथा एउटा प्रेरणादायी गाथा हो, जसले अप्रत्याशित परिस्थिति, अदम्य साहस र दृढ सङ्कल्पको माध्यमबाट एउटा सामान्य व्यक्तिलाई नेपाल प्रहरीको सर्वोच्च कमान्डरको पदमा पुर्यायो। उनको यो यात्रा संयोग, सङ्घर्ष र भाग्यको एउटा अद्वितीय मिश्रण हो। भर्खरै नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा नियुक्त भएका खापुङको उपलब्धि धेरैका लागि चकित पार्ने खालको छ। विशेष गरी उनको जीवनका भयावह मोडहरूलाई विचार गर्दा खापुङको प्रहरी सेवामा प्रवेश गर्ने कुनै योजना थिएन। 2043 सालमा कानुन पढ्न तेह्रथुमबाट काठमाडौँ आएका उनी नेपाल ल क्याम्पसमा भर्ना हुन धेरै सङ्घर्ष नै गर्नु पर्यो। 2051 सालमा साथीहरूको करका कारणले गर्दाखेरि उनले इन्सपेक्टरको फारम भरे, जहाँ उनले ग्रामीण परिवेशमा सिडिओ र इन्सपेक्टरलाई हेर्न घन्टौँ लाइन लाग्ने बाल्यकालका सम्झनाहरू ताजा गरे। सरकारी जागिरको खोजीमा इन्सपेक्टर बनेका खापुङले आफ्नो लगनशीलता र समर्पणले गर्दा आज सर्वोच्च कमान्डरको पद प्राप्त गरेका छन्, जबकि उनका सङ्गी इन्सपेक्टरहरूले पहिले नै अवकाश पाइसकेका थिए। खापुङको जीवनको सबैभन्दा नाटकीय मोड 2056 सालमा सिन्धुपाल्चोकको माङ्खा डाँडामा भएको कर्डन एन्ड सर्च अपरेसन थियो। माओवादीसँगको दोहोरो भिडन्तमा उनको कम्मरमा गोली लाग्यो, जुन पछाडिबाट निस्कियो। आधा इन्च तलमाथि भएको भए ठुलो खतरा हुन सक्ने यो भयावह क्षणलाई सम्झँदै उनी आफूलाई भाग्यमानी ठान्छन्। गोली लागेर बाँचेपछि नै उनलाई लाग्यो, म एक दिन आइजिपी हुन्छु, आइजिपी हुनकै लागि म बाँचेको हुँ। यो घटनाले उनको जीवनको उद्देश्य नै परिवर्तन गरिदियो र उनलाई अझ दृढ सङ्कल्पका साथ अगाडि बढ्न प्रेरित गर्यो। गोलीकाण्डबाट बचेपछि खापुङले मोरङको इलाका प्रहरी कार्यालय बेलबारीमा आफ्नो छुट्टै पहिचान पनि बनाए। उनले इमान्दारी र कार्यकुशलताको जनसमुदाय र सङ्गठनभित्रै चर्चा पायो। डिएसपीमा बढुवा भएपछि उनले मिसन हाइटी बागलुङ, चापागाउँ वृत्त र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पिएसओको रूपमा समेत काम गर्ने मौका पाए। बालानन्द शर्मा नेतृत्वको माओवादी सेना समायोजन सचिवालयमा काम गरेपछि उनले इलाका प्रहरी कार्यालय धरान र काठमाडौँ प्रहरीको अपरेसन पनि जिम्मेवारी सम्हाले। दरबार मार्ग वृत्तको पहिलो डिएसपीको रूपमा होस् वा हेडक्वार्टरका विभिन्न शाखाहरूमा उनले आफ्नो क्षमताको परिचय नै दिए। जहाँ 2072 सालमा एसपी बढुवामा छुटे पनि 2073मा उनी एसपी बढुवा भएर बागलुङको प्रहरी प्रमुख बने। प्रकाश अर्याल र सर्वेन्द्र खनाल आइजिपी हुँदा उनले कर्मचारी प्रशासन विशेष ब्युरोमा महत्त्वपूर्ण भूमिका निभाए। अन्ततः 2077मा एसएसपी, 2080मा डिआइजी र 2082मा एआइजी हुँदै चन्द्रकुबेर खापुङ नेपाल प्रहरीको सर्वोच्च कमान्डर आइजिपी बने। चन्द्रकुबेर खापुङको यो यात्राले हरेक चुनौती, हरेक असफलता र हरेक अप्रत्याशित घटनाले जीवनलाई नयाँ दिशा दिन सक्छ भन्ने स्पष्ट सन्देश दिन्छ। सिन्धुपाल्चोकको माङ्खामा लागेको गोलीले उनलाई शारीरिक रूपमा घाइते बनाए पनि दृढ बनायो, जसले उनलाई भाग्यमानी प्रहरीको उपाधि दिलाउनुका साथै प्रहरी सङ्गठनको सर्वोच्च पदमा पुर्यायो। उनको यो कथा नेपाल प्रहरीभित्र मात्र नभई समग्र समाजका लागि एक अविस्मरणीय प्रेरणाको स्रोत हो। गोलीको स्वाद चाखेको मान्छे हो भनेर ठट्टा गर्ने खापुङ अहिले नेपाल प्रहरीको सर्वोच्च कमान्डर बनेर प्रमाणित गरेका छन् कि मृत्युको मुखबाट फर्केका मानिसहरूले ठुला काम गर्छन् र उनीहरूको यात्रामा भाग्यले सधैँ साथ दिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।